Hello, welcome to my vlog. आज चाहिँ हामी यहाँ खरायो कटेज आएको छौँ दिदी भेनालाई स्पेसली घुमाउन। कस्तो लाग्यो? कस्तो लाग्यो भेना? कस्तो लाग्यो यहाँ? हिजोभन्दा दामी कि कस्तो? हिजोको राम्रो कि यहाँ आज राम्रो? यस्तो पनि बनाउनु भएको रहेछ। कति धेरै भयो, पोहोर परार कति साल अगाडि आएको थिएँ। अनि अहिले चाहिँ एकदमै राम्रो रहेछ यहाँ। पुरानो के भन्छ रुल्सहरूलाई चाहिँ फलो गरेर होइन, यस्तो एकदमै दामी क्या। पुरानो पुरानो गाउँघरमा यस्तो घरहरू हुन्छ नि त, एकदमै दामी बनाउनु भएको रहेछ। रहेछ पनि नै हुन्छ गाउँघरमा यो बुनेको। यो चाहिँ के भन्छ उयो, यो चाहिँ मकैको हुन्छ नि, मकै बाहिरको बोक्राले जस्तै यस्तो बोक्राले चाहिँ यो बुनेको पिरा हो है, यो पिरा भन्छ यसलाई। मकै my God सबै रहेछ। यो सबैलाई थाहा होला हलो जुवा भन्ने जुवा हो यो चाहिँ स्पेसली। यो हलो रहेछ, यो जुवा कस्तो दामी, एकदमै दामी रहेछ। अनि यो चाहिँ राई लिम्बूको सोकमा कि तोकमा खोइ के भन्छ भन्नु पनि आएन यो चाहिँ, सरी है, के हो यो मलाई भन्नु आएन। अनि यो पनि त्यस्तै हो। अनि पहिला पहिला नै हुन्थ्यो नि, लाइन हुँदैन थियो पहिला पहिला गाउँघरमा लालटिन है। अनि यहाँ चाहिँ जाँतो रहेछ, यस्तो जाँतो घुमाउने जाँतो, वा कस्तो दामी पिरा, एकदमै दामी। अनि पहिला पहिला चाहिँ पहाड हुँदीको घर हुँदी चाहिँ यस्तो हुन्थ्यो नि त, ढोका यस्तो, अनि यस्तो तालचा, यस्तो खालको यस्तो तालचा चाहिँ मेरो मामालाई पनि थियो क्या स्पेसली पहिला, मलाई थाहा छ। कस्तो दामी क्या यो ढोकाहरू पहिला पहिलाको डिजाइनको पुरानो घरहरूमा यस्तै डिजाइनहरू हुन्छ नि। अनि यो तालचा कस्तो दामी क्या। कता यहाँ पछाडि कताबाट खोल्नुपर्छ यो। म सानो केटाकेटी हुँदाखेरि बच्चा हुँदा चाहिँ मेरो मामालामा थियो क्या यो तालचा, अहिले पनि होला सायद। यस्तो खरको घर कस्तो दामी, एकदमै दामी रहेछ। यहाँ चाहिँ फोटो खिचिदिँदैछ मेरो बुढाले, दिदी एन्ड भेना। एकदमै दामी, एकदमै रमाइलो। ठिक्क हामी 3-4 बजी आएर पनि होला एकदमै शीतल क्या। Hello baby, oh my God, लुगा भिच्चा बेबी। एकदमै दामी बनाउनु भएको छ अहिले चाहिँ। बिचमा बस्ने ठाउँ ठक्क रुखको फेदमा होइन, अनि त्यहाँ पनि पोखरीको बिचमा रुखको फेदमा, अनि उता पर पुल। पहिला म आउँदा चाहिँ यस्तो थिएन, ठिक्क सिम्पल साधारण थियो। फुल हेर्नु न यहाँ प्लान्ट कस्तो दामी, मलाई सबैभन्दा मनपर्ने फुल, मेरो बेस्ट, कस्तो दामी है। घरमा बिरुवा दिए पनि हुने हरिका नाच्नु चाहिँ एकदमै दामी रहेछ। यो चाहिँ दमकको भाङबारीमा पर्छ। एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा भएन, भाङबारी नै हो, तर कति नम्बर चाहिँ थाहा छैन मलाई। एकदमै राम्रो। यो चाहिँ भेनाको ससुराली पहाडमा यहाँ जाँतो पिन्दै हुनुहुन्छ। कति पाथी पिनिसक्नु भयो? कति पाथी पिन्नु भयो? जाँतो, जाँतो। यस।
जाँतो पिन्दैछु।
कति पाथी पिन्नु भयो भेना?
1 किलो जस्तो सकिसक्यो।
आयो, कस्तो राम्रो। मलाई यो चाहिँ स्पेसल ओभरै मन पर्यो यहाँको पुरानो उयोहरूलाई कस्तो फलो गरेको क्या। यो अघि मैले देखाउनु भुलेछु। यो चाहिँ के भन्छ, यो डोको उयो के भन्छ हौ यो त थुम्चे, थुम्चे हो यो चाहिँ। अनि यता पनि रहेछ दुईटा थुम्चे। डोको चाहिँ राख्नु भएको छैन रहेछ यहाँनिर। हलो पनि क्या उता हलो। यहाँ चाहिँ दुईजना गर्ल्सहरू यहाँ पिङ खेल्दैछ। रमाइलो भइरहेछ ए है।
खाजा आयो चाउमिन पोर्कमा।
मोमो मगाएको होइन?
बेना चाहिँ पोर्क खानुहुन्न, चिकनमा यतै हुनुहुन्छ। मिठो छ बेना?
First class.
मिठो छ है?
होइन।
ओके गाइस, अब आजको चाहिँ यति नै छ भ्लग। सबैले हेरेर रमाइलो गरिदिनु होला। ओके, बाई बाई। अनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनु होला है त। Okay, bye bye.